हामी चाहिँ यहाँदेखि ओह्रालोदेखि गयौँ। हाम्रो नयाँ बेहुला चाहिँ चट्ट के वस्तुलाई पानी दिन आँटेको।
धमाधम
अनि चाहिँ रिता बारी तपाईँ भित्रेर आउने घर हो यो, हेरिराख्नु अहिले नै यस्तो रहेछ भनेर। अब चाहिँ म फाइनली मेरो माइती घरमा आइपुगेँ। हेलो सेवारो, नमस्कार, welcome back my YouTube channel. अनि आज चाहिँ तपाईँहरूलाई म जङ्गल लगेर जाँदैछु। अनि तपाईँहरूलाई चाहिँ कस्तो छ? मलाई लाग्छ कि तपाईँहरूलाई चाहिँ एकदम राम्रै छ होला। म पनि एकदम राम्रै आरामै छु। अनि भिडियोहरू चाहिँ अगाडि पछाडि अगाडि पछाडि भएर आइरहेछ, कृपया नराम्रो नमानी हेरिदिनु होला। अगाडि मतलब एक दिनको दुई दिनको हुन्छ नि, त्यो चाहिँ अगाडि र पछाडि बनाएर लाउँदैछु। जस्तै त्यो दिनहरूको सिरियली दिनको आइरहेछ होइन, अगाडि पछाडि अगाडि पछाडि गर्दै लगाइरहेको छु। अनि झन्झट नमानी हेरिदिनु होला। अनि गाउँघरमा नेट छैन, नेट त छ तर अब राम्रो तरिकाले चलिरहेको छैन। अब चैत वैशाखको महिना हो, हावा हुन्डरी चल्छ, घरि के हुन्छ घरि लाइन जान्छ, अनि राम्रो तरिकाले पसेको छैन। अनि त्यस्तै छ मेरो जिन्दगी, आमा नहुँदा बेहाल छ। यी डोको बोकेर म अब चाहिँ कहाँ जान्छु भन्ने तपाईँहरू मैसँग रहनु होला, म तपाईँहरूलाई देखाउने नै छु भन्दै मेरो साथमा हुनुहुन्छ मेरो जयन्ती बुहारी। अनि आज मौसम चाहिँ यस्तो मजाले खुलेको छ। अनि सोच्नुभयो होला यो चाहिँ कहाँ जहिले हिँड्दैछ भन्नुहुन्छ होला होइन, तर यो चाहिँ कस्तो हो भने स्कुल अहिले इक्जाम चलेकोले गर्दाखेरि स्कुल 12-1 बजी नै छुट्टी हुन्छ नि त। त्यस पछाडि चाहिँ हामी जहिले यताउता काम गर्नु यताउता हरेक कुरा भ्याइरहेको छु। अनि यसो हुन्छ कि म स्कुल छुट्टी भएरै मात्र भ्लग बनाइरहेको छु। अनि छोटो समय हुन्छ, तर पनि छोटो समय भए पनि म तपाईँहरूलाई चाहिँ मेरो तर्फबाट खुसी दिने कोसिस गरिरहेको छु। तपाईँहरू पनि खुसी भएर हेरिदिनु होला। अनि हामी चाहिँ यहाँ आइपुग्यौँ। अहिले चाहिँ हामी चाहिँ यहाँ ढुङ्गे धाराको पानी यस्तो मिठो छ, यहाँ पानी थाप्दैछु म चाहिँ डोकोसँगै पानी थाप्यौँ कोको बदलमा। अनि अब पानी खाँदै लाग्यौँ। हामी चाहिँ यहाँदेखि ओह्रालोदेखि गयौँ, जान्छौँ अब यो ओह्रालो बाटोदेखि। पुरानो गल्ली पुरानो बाटो, कति भयो यो बाटो नहिँडेको त म त बुहारी। यो बाटो के अब काम छैन होइन, हिँडिँदैन। यहाँ यस्तो माने बनाउनु भएको रहेछ, यहाँ चाहिँ कस्तो राम्रो। अहिले चाहिँ पहिला पहिला चाहिँ यस्तो ध्वजाहरू मात्र गाडेको थियो, अहिले चाहिँ यस्तो मजाले माने बनाउनु भएको रहेछ। बाटोहरू गाउँघर अहिले कति विकसित हुँदै गयो है बुहारी। हामी चाहिँ यहाँ भारी बिसाउँथ्यौँ, हाम्रो दिदी र म पहिला जिन्दगीमा कति दुःख गरियो। त्यसो भन्दा चाहिँ अब हामीभन्दा हाम्रो फुपू दाजु काकाहरूले सुन्नु भने चाहिँ हाँस उठ्दो कुरा हो, तर हामीले पनि हाम्रो लाइफमा चाहिँ दुःख गऱ्यौँ। यहाँ यति भारीहरू बोकेर आएर यहाँ बिसाउने ठाउँ थियो, कति काम गऱ्यौँ क्या पहिला। अब अरूले देख्दा चाहिँ काम पनि गर्छौ र तिमीहरू भन्ने जस्तो लाग्थ्यो होला, अरूलाई लाग्थ्यो पनि, भन्नु पनि हुन्थ्यो के काम गर्छौ र भन्नुहुन्थ्यो। तर हामीले कति काम गऱ्यौँ नि पहिला, त्यस्तो गफ लगाएँ मैले चाहिँ, तर हो काम चाहिँ गर्थ्यौँ। अनि अब हामी चाहिँ एकैचोटि यहाँ फेदापा आइपुग्यौँ। देख्न सक्नुहुन्छ फेदापा यस्तो भएको छ। अहिले चाहिँ हिउँदो समय भएर र उजाड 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 छ। यो चाहिँ सल्लेरी तुम्बाको घर, तल दोबाडीहरूको घर, अनि यहाँदेखि उता हामी चाहिँ यहाँ आइपुग्यौँ। उयो चाहिँ पुरानो तुम्बाको घर, कति राम्रो बनाउनु भएछ तुम्बाले त झन् चटक्क। अनि यो फेदापातिर चाहिँ सबै कृषि गर्ने मात्र हुनुहुन्छ है। यो प्लास्टिकहरूमा चाहिँ के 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 रोप्नुहुन्छ, खोर्सानी टमाटर यसरी रोपेको चाहिँ राम्रो हुन्छ अरे। हाम्रो नयाँ बेहुला चाहिँ चट्ट के वस्तुलाई पानी दिन आँटेको,
धमाधम यहाँ आगो मार्नु
आगो मार्नुलाई कहाँ लागेको छ आगो?
होइन, अहिले बालेर
ए कहाँ लाउने, मास्तिरमा? ए ठिकै छ नि।
धमाधम
ल पानी चाहिँ अगाडि नै तयारी बनाएको छ। यतिको बाटो हुनु पर्यो क्या हाम्रो भदैहरू। के भन्नुभयो दाजु? मेरो भदै चाहिँ यहाँ पानी आगो डढेलो लाउनु आँटेको छन्। अनि पानी पनि अगाडि नै रेडी बनाएर बाठो छन् क्या छोराछोरीहरू। मेरो दाजु तेजी दाजु देखाउँछु, आउनु न दाजु। दाजु
ऐसे तो नहीं होता है।
यता हेर्नु न कति राम्रो हुनुहुन्छ तपाईँ। अब हेर्नु हाम्रो सञ्जीवको बाबा तर कति भर्खरको दाजुभाइ जस्तो। यता हेर्नु न दाजु, यति भनेपछि चाहिँ खुसी भएर हेर्नु परेन, यत्रो फुर्काइरहेको छु बाउ छोरा दाजुभाइ जस्तो देख्यो भनेर होइन दाजु। यो चाहिँ थाकु तुम्बाहरूको घर नयाँ गर्नु हुँदो रहेछ यता। यो चाहिँ पुरानो धारा हो, यो चाहिँ एकदम पुरानो धारा हाम्रो होइन तुम्बा। गयौँ हामी।
यहाँ चाहिँ आहाल हाम्रो भाउजूहरूको, यहाँनिर चाहिँ भैँसीहरू ल्याउने ठाउँ पहिला त्यो धापाको आहाल भन्दा नि हुन्छ। यो हामी डनहरू चाहिँ यहाँदेखि यता लाग्यौँ। अहिले जसकोमा पनि यसरी आगो जलाउने के भन्छ पत्कारहरू जलाउने बेला हो नि त। अनि पत्कार जलाउनु जानु हुँदो रहेछ नि दाजुहरू। अब केटोको बे खानु नि आउनुपर्छ भोलि पर्सि यतै। यहाँ आइपुग्यौँ। अनि यो अम्लिसो चाहिँ हामी यस्तो थुत्थ्यौँ, पर्बिना दिदी म को को भएर अम्लिसो थुत्न आउँथ्यौँ। अनि चाहिँ बाटो घरे माइली फुपूको घर, यो मासतिरको चाहिँ, अनि तलतिरको चाहिँ हाम्रो काजी तुम्बाहरूकै घर हो। हेर्दै हेर्दै जाउँला अब। के भन्नुभयो पौला पलाइसक्यो नि, भुक्दैछन् कुकुरहरू यहाँ। टक्क हामी चाहिँ यहाँ आइपुग्यौँ। यो मास्तिर चाहिँ तेरी दाजुहरूको घर, त्यो चाहिँ दाजुहरूको घर। अरे कस्तो राम्रो प्लास्टर स्लास्टर गरेर एकछिन बुहारी म चट्ट कुदेर देखाएर आउँछु ल। यहाँ भोलि पर्सिको बेघर कति जाँगरिलो हुनुहुन्छ नि हेर्नु न बुहारी। यहाँ हाम्रो भाउजूहरूले चाहिँ कलमी गरेर अकबरे खोर्सानी यस्तो राम्रो बनाउनु भएछ, रायो फुलेर उस्तै घर चट्ट पार्नु भएछ। तर घरमा कोही हुनुहुन्न ल, तर नि म देखाउँछु चट्ट एकचोटि। हाम्रो बुहारीले हेर्नुहुन्छ नि त। यो चाहिँ किचन अनि फुलहरू रोपेर। अरे अहिले त खाना बनाउने ठाउँ, अर्को किचन पनि उता बनाउनु पो भएको रहेछ त। अँ यतापट्टि पनि बनाउनु भएको रहेछ। अनि हेर्नुहोस् रिता बुहारी, तपाईँ अब भित्रिने घर, तपाईँको नाम रितै हो जस्तो लाग्छ, म चाहिँ बिर्सिहाल्छु फेरि तपाईँको नाम। अनि ठुलो ढुङ्गा भनेको चाहिँ यही ढुङ्गा हो। अहिले चाहिँ हेर्नु न यहाँ किचनहरू के के बनाउनु भएको रहेछ भाउजूहरूले। यस्तो मजाले घर स्याहार्नुहुन्छ भाउजूले। पहिल्यैदेखि घर स्याहार्नुमा चाहिँ माहिर हो हाम्रो भाउजूहरू। लसुन कति बाक्लो हो बुहारी यहाँ हेर्नु न। अनि चाहिँ रिता बुहारी तपाईँ भित्रेर आउने घर हो यो, हेरिराख्नु अहिले नै यस्तो रहेछ भनेर सपना बुन्दै गर्नु, सपना बुन्दै गर्नु।
गजब बेइज्जती है।
अनि यहाँ देख्न सक्नुहुन्छ बाख्रा बस्तुको कटेरो। अनि अस्ति चाहिँ यो प्लास्टर गर्नुभएको थिएन, हाम्रो केटो आइकिन गरेको होला प्लास्टर, राम्रो बनाइसक्नु भएछ। यहाँदेखि तल्लो घरमा चाहिँ को बस्नु हुँदो रहेछ, मेलेहरूको मान्छे जस्तो लाग्छ कि कताको हो। अनि यो चाहिँ के समूहको थालबटुवा राख्ने ठाउँ होला हौ यो जस्तो लाग्यो होइन बुहारी? खै छैन जस्तो छन् होला। अनि हामी चाहिँ अब काजी तुम्बाको घरमा आइपुग्यौँ, हाम्रो कान्छा दाजुको घरमा। कति आउँथ्यौँ नि जिन्दगीले। हो यहाँदेखि ओह्रालो झर्ने ठाउँ छ बुहारी, कोही छैन जस्तो छ। बुहारी मसँग साथी छिन् नि त, हेर्नुहुन्छ नि। ओह्रालो। अब चाहिँ हामी कान्छा दाजुको घरमा आइपुगेँ। कान्छा दाजु भाउजू, कान्छा दाजु कहाँ जानुभएछ? पानी थापेर जानुपर्छ नि बुहारी यहाँदेखि त। अनि यस्तो राम्रो यहाँ आउँदा चाहिँ मलाई तुम्बा तुम्बाको याद आयो। अब चाहिँ म फाइनली मेरो माइती घरमा आइपुगेँ। माइतीहरू चाहिँ कोही छैनन् होइन, चेली आउँदैछन् भनेर भागे जस्तो छन्। कान्छी भाउजू, कान्छी भाउजू, कान्छा दाजु म आएँ भनेर भाग्नुभयो हो। अनि मेरो कान्छा दाजु चाहिँ ऊ तल गोरु जोत्नु हुँदो रहेछ। कान्छा दाजु घरमा भाउजू हुनुहुन्न कहिले? यो चाहिँ किबीको बोटै। हाम्रो दाजुहरू पनि यस्तो पौरखी हुनुहुन्छ, जे लाउनु भएको छ जे जे एकदम पौरखी। अब यो चाहिँ मेरो माइती घर भन्दाखेरि तपाईँहरूले चाहिँ सोच्नुभयो होला कसरी उसको माइती घर भनेर सोच्नु होला। मेरो माइती मतलब हाम्रो बाजे खालहरू चाहिँ एकजनै हो, एउटै हो नि त, हामी एउटै।
यो फुल त यहाँ पो रहेछ हौ।
यो फुल त मैले दुईवटा, एउटा रेडबाट एउटा पिङ्कबाट रोपेको थिएँ, जरैसँग बोकिदिएर लगेको कति फुल। यो फुलको नाम त क्यामेलिया, यो क्यामेलिया फुल हो। अनि यस्तो राम्रो फुल छ यो फुल, तपाईँहरूले पनि देख्नुभएको छ होला होइन। अनि म चाहिँ हाम्रो तुम्बा तुम्बाहरूको घरमा आइपुगिसकेँ। अनि हाम्रो बाजे बोजूहरू चाहिँ एउटै हौँ, हामी चाहिँ एउटै परिवारको। अनि मेरो माइती घर भनेको त्यही भएर दाजु तल हलो जोत्नु हुँदो रहेछ। अनि म चाहिँ यहाँ आइपुगेँ टक्कसँगले। अनि हाम्रो तुम्बा तुम्बा दाजु भाउजूहरू पहिला उमेरमा के भन्नुभयो बुहारी?
खै कोही त कहिले नआउने मान्छेहरू आएको।
ला हो र दाजु, हाम्रो कान्छा दाजु चाहिँ नयाँ गोरु दौड्नु हुँदै रहेछ। ल ल दाजु हुन्छ, भेट्छौँ होला दाजु हामी पनि। यो चाहिँ
अस्ति खोर्सानी रोपिसक्नु भएछ।
अन्त कस्तो राम्रो नि। यो मासतिर चाहिँ हाम्रो पान्थरे तुम्बाहरूको घर, पान्थरे दाजुको घर, अनि मासतिर पान्थरे जेठा दाजुको घर, अनि माथि ढकाल दाजुहरूको घर, अनि माथि चाहिँ नयाँ भाइहरूको घर, माथि चाहिँ ढेङ्ग्रे भिर देख्न सक्नुहुन्छ, ढेङ्ग्रे भिर। अनि यो फेदापाई कस्तो मजाले हेर्नु नि। ए तपाईँले रोप्नु भएको छ कि छैन? ए त्यो बिउ उब्रेको हो। ल भरे एउटा एउटा दिएर पठाउनु हामीलाई ल। अब माग्दै हिँड्ने हो नि त। यो पर देखेको चाहिँ अलैँची भट्टी हो। यो चाहिँ हाम्रो जयन्ती बुहारीहरूकै हो है, हाम्रो भनी दाजुहरूकै, जङ्गल पनि भनी दाजुहरूकै हो। अनि त्यही भएर म चाहिँ जङ्गलको धनीसँगै हिँड्दैछु पछाडि लागेर। यहाँदेखि पर चाहिँ चितोकहरू मुनि यो ठाउँ कैचलेहरू हो यो ठाउँहरू चाहिँ। अनि हाम्रो बुहारी पनि आज चाहिँ जङ्गलको धनी नै यसरी चारो खोज्नु हिँडेपछि कस्तो होला। अहिले आएर चाहिँ हामी यो खेतमा आइपुग्यौँ, यो हाम्रो तुम्बाहरूको खेतमा। अनि यहाँ हेर्नु त अहिले त खेत कमाउने नभएर हाम्रो दाजुहरूले सबै यहाँ अम्लिसो लगाइसक्नु भएको रहेछ। यहाँ परतिर यो ढकाल खेततिर पनि सबै रुखहरू उम्रेर जङ्गल जङ्गल अहिले यस्तो भएको छ गाउँघर। माया लाग्दो, अब के गर्नु होइन भाउजू, ए भाउजू अरे बुहारी। अहिले त कति माया लाग्दो भएको हो बुहारी, हेर्नु न। यहाँ यस्तो मजाले खेती कमाइ हुन्थ्यो।
यो खेत हो र यिनीहरू।
अनि यो सबै खेत हो नि बुहारी,
खै म त जङ्गल जस्तो मात्रै देख्छु।
अहिले चाहिँ जङ्गल भइगयो नि। दाउराहरू पनि पहिला हाम्रो समयमा यसरी दाउराहरू हुनु नि, अहिले हेर्नु दाउराहरू खेर गएको ग्यासले गर्दा। पहिला त दाउरा खोज्नु पनि यहीँ आउनुपर्ने, चारो पनि यहीँ। हो यो तेर्सो जाउँ बुहारी, यो तेर्सो रोडसम्मै निस्किन्छ यो खेतहरू। अहिले त यस्तो बाँचेर यस्तो भयो। हामी चाहिँ यो ठुलो ढुङ्गाको खेतमा आयौँ, यहीँदेखि चारो खोज्छौँ। अब चारो चाहिँ हेर्नुहोस् यस्तो छ अवस्था, कहाँदेखि हुनु। अनि अब जे जे भेटिन्छ त्यही त्यही काटेर लान्छौँ। अब हामी चाहिँ चारो काट्न थाल्यौँ यहाँ खोल्सादेखि। चारो चाहिँ यति हुँदैछ ढोकोको पितमा। अनि यो पनि चारो चाहिँ होला, हुनु त तर खाँदैन। चारो यस्तो छ नि के खोज्नु र जिन्दगीमा। अनि मसँग पढ्ने साथीहरू पहिला यहाँ मसँग चारो खोज्नु आउने साथीहरू सुन, मेरो जिन्दगी चाहिँ अहिले यस्तै छ, म अहिले पनि यस्तै जिन्दगीमा छु। हेर तिमीहरू हुर्क्यौ बढ्यौ बे गर्यौ कहाँ पुग्यौ, म चाहिँ यो चारो खोज्दैछु अझै पनि त्यस्तै दुःख। हेर तेरीमा लाने जिन्दगी यस्तो यो भुइँमा यसो गरेर कोट्याउँदै चारो टिप्थ्यौँ हो कि होइन भन त निमा। निमा सुन, पहिला हामी यसो भुइँमा यसो चारो कोट्याउँदै टिप्थ्यौँ होइन, अहिले पनि मेरो जिन्दगी त्यसरी नै चलिरहेछ, कोट्याउँदै टिप्दैछु, छैन चारो। ओफ कहिले पुऱ्याउनु यस्तो तरिकाले भारी। मेरो चाहिँ यति मात्र छ, बुहारीको चाहिँ एक डोकै भइसक्यो। अब हाम्रो चाहिँ खाजा यस्तो स्पेसल खाजा छ। अनि गलेर यस्तो माया लाग्दो भयो नि, हेर यो क्यामेरामा धुलो धुलो जान्नु छ। अब खाजा खान्छौँ हामी, यहाँ बसौँ बुहारी। चारो चाहिँ एक डोकै बनाएँ मैले, बुहारीको नि एक डोको भयो। हेर्नु त घाम यस्तो भयो, कतिखेर आएको हामी आमामा। अन्त हुनु त यो फेदापामा छुट्टै घाम डुब्छ, अरू बेला अरू ठाउँभन्दा यहाँ अलिक कोल्टे छ नि त, अलिक छुट्टै घाम डुब्छ। अनि हेर्नु त बुहारी आएदेखि यस्तो घोप्टेर होला कि घाँटी यस्तो दुखो नि। अनि मैले चाहिँ यहाँ के फुरफुराए जस्तो गरेर यसो पत्ता टाँसेको त चिलचिलाएर मरे, यहाँ सुन्नियो पनि होला। तपाईँहरूलाई चाहिँ मैले जङ्गलमा पनि ल्याएँ, अनि मेरो साथीहरू तिमीहरूले पनि जङ्गल हेऱ्यो होला, तिमीहरूलाई पनि मैले धेरै सम्झेँ होइन। उफ हेर पुरानो दिनमा त फर्क्यौँ तर यस्तो साह्रो पऱ्यो। आज भारी पुऱ्याउनुलाई रात पर्न आँट्यो। अब यहाँदेखि हामी जान्छौँ, तपाईँहरू पनि हामीसँगै घर जाउँ, जङ्गलमै बस्ने मन त छैन होला नि त। मैले चाहिँ बाख्रालाई घाँस पनि बोकेँ, बुहारीले बोकिदिनु भएको छ यो घाँस चाहिँ, अनि मैले पनि बोकेको छु। यहाँ चाहिँ म कान्छा दाजुलाई यहाँ बिरुवा खर्सानीको बिरुवा देखेँ, मागेर लानु पर्यो। गलेर आइ पेदु भयो। यहाँ छ खर्सानीको बिउ चाहिँ, दाजु चाहिँ यहाँ तल हुनुहुँदो रहेछ। कान्छा दाजु घर आउने बेला भएन, आउँदैछु। अनि हाम्रो कान्छा दाजु चाहिँ यहाँ तल
यो चाहिँ यस्तो खेती किसानी जिन्दगी नलाउँ त।
हो। यत्तिको पौरखी हुनु पर्यो के दाजु, त्यतिकै बसी बसी त जसले खाइहाल्छ नि दाजु। यहाँ हेर्नु हाम्रो कान्छा दाजुको भैँसी नै हेर्नु त यहाँ, आमा कत्रो कत्रो
यो भैँसी यो परिपरिको छन् है।
कति धेरै छ नि त दाजु। अनि आनन्द छ जस दाजुहरूलाई चाहिँ यहाँदेखि देख्न सक्नुहुन्छ हाम्रो दाजुहरूको घर।
अनि
अनि हाम्रो कान्छा दाजुलाई ल्याइकन आयो। खोर्सानी एउटा दुइटा बिरुवा माग्नु पर्यो भनेर।
भिडियोमा लगाएर चाहिँ अनि
कति धेरै केराउ रहेछ हेर्नु, नखाएर त्यत्तिकै खेर गएछ। यो किवीको बोट, किवी पनि फल्यो दाजु, फल्दैछ
यसपालि पोहोर चाहिँ एउटा फलेर ओपनिङ भएको थियो, यसपालि चाहिँ अलिक फल्छ कि जस्तो छ।
हौ।
हिजो किनै काँटछाँट गरेको
एउटा होइन, यो माथिल्लो घरमा फेरि के बनाए माथि भित्तापट्टि कान्छा दाजु?
यो इन्जिनियरिङ हाउस अरे, Engineering house.
किचन, इन्जिनियरिङ हाउस।
देखेर मागेको है काका, मैले अस्ति सोध्नु त लगाएको थिएँ कि फेरि सक्यो अरे भनेर भन्यो।
कति कति छ त ठाउँ अलि रोप्ने चाहिँ?
साह्रै धेरै त छैन है काका, 10-20 बोट दिनु नि धेरै त छैन।
मलाई चाहिँ त्यत्रो पनि चाहिएन दाजु भन्नु जस्तो।
बारी त यतैतिर
अकबरी दिने दाजु, कान्छा दाजु।
अनि यो जम्मै अकबारे त
ए हाम्रो दाजु त्यता पस्नुभयो। आफ्नै दाजु माइतीको अंश दिनु परेको भए झन् कति दिनु पर्थ्यो होइन दाजु?
हजुर, सबै अकबारे हो।
हजुर हजुर।
अकबरे नै हो।
यहाँ आज यहाँ ठुल्ठुलो त छ नि कान्छा दाजु।
टिभी उखेल्नु न अनि।
म 5वटा मात्र लान्छु, म के गर्नु र?
ए
आमा हुँदा चाहिँ आमाले कहाँ रोप्ने कसरी रोप्ने भनेर थाहा हुन्थ्यो होला,
यो आलु त त्यो एमएस पो होला है काका, यो आलु एमएस हो।
हजुर,
म चाहिँ थाहा छैन नि त। म लगेर रोपिदिइरहेको छु एउटा दुइटा।
एमएक्स होइन।
रोप्नु चाहिँ रोप्नु भएको
कसैले यहाँ अकबरेको बिउ खोजिराख्नु भएको छ हाम्रो अमरपुरभरि भने यहाँ आएर किनिदिनु।
यो मैले त्यहाँ पर खेतमा अलिकति ठुलो हो।
हाम्रो कान्छा दाजुकोमा चाहिँ अकबरेको दल रहेछ, तपाईँहरूलाई चाहिएको छ भने प्लिज आएर हाम्रो कान्छा दाजुकोमा। रुपियाँ गोटा होइन कि यहाँ चाहिँ एकदम 5 रुपियाँको एक झ्याङ रहेछ, आएर किनिदिनु होला नि। हाम्रो कान्छा दाजुहरू यस्तो मेहनती देख्नुभयो, यतिको हुनुपर्छ। छोरी चेली चाहिँ गफैले बाँचे, माइतीहरूले चाहिँ गरी खाँदैछन्।
हो
हाम्रो दाजुहरूले यो घर चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, यो घर अनि यो माथिल्लो अघि देखाएको घर हाम्रो दाजुको घर, अनि पान्थरे दाजुको घर, अनि यो हाम्रो कान्छा दाजुको घर चाहिँ हाम्रो दाजुहरू मात्र आफै मिलेर कोही मिस्त्री सिस्त्री नलगाई आफै बनाएको घर। अनि हाम्रो दाजुहरू चाहिँ त्यति पौरखी हुनुहुन्छ होइन कान्छा दाजु?
निकालेर सक्नुभयो।
सक्दैछु दाजुकोदेखि चाहिँ म 2-3वटा बोट मात्र अकबरे लान्छु भने त लोभ लागेर 3-4 झ्याङ अझै थपेर लगेँ। गएर एक ठाउँ गाड्छु अनि आमा आएर रोप्नुहुन्छ कता कता होइन दाजु? अब लाँदा त 1-2 हलको मेलो भ्याउने नै गरेको रहेछ। तपाईँहरूलाई चाहिँ यदि चाहिएको छ भने चाहिँ आएर हाम्रो कान्छा दाजुकोदेखि लानु सक्नुहुन्न, लानु सक्नुहुन्छ, नजिकको हुनुहुन्छ अनि टाढोको हुनुहुन्छ भने चाहिँ प्लिज मलाई कमेन्ट बक्समा आएर मेसेज गर्नु, म तपाईँहरूलाई बिउ उपलब्ध गराउनेछु होइन कान्छा दाजु?
हजुर हजुर, ल
लु म गएँ कान्छा दाजु।
भन्दै अब हामी गयौँ भनेर
ल हवस् ल।
अब हामी चाहिँ यहाँदेखि गयौँ, रात परिसक्यो दाजु, नानी छोडेर हिँडेको छु।
नानी एक्लै?
सलिना मिससँग छोडेको छु दाजु।
ए
ल बस्नु दाजु।
ल।
पहिला हामी चाहिँ भारी यहीँ बिसाउँथ्यौँ, मेरो बिसाउने ठाउँ चाहिँ यहीँ हो। धेरै वर्ष पछाडि पनि मैले यहीँ बिसाएँ। आज मनमा चाहिँ कस्तो खिन्न लागिरहेछ, किनभने मैले नानी छोडेर आएको छु, कत्रो बेर भयो। बुहारीको बिजोग पछाडि देख्न सक्नुहुन्छ। नानी छोडेर आएको मतलब अरू बेला चाहिँ म आमालाई छोड्थेँ नि त, आमासँग छोड्दा त आफूलाई आफैसँग छोडे जस्तो हुन्थ्यो नि। आमा नभएको कारणले गर्दा मिससँग छोडेको छु। अनि अब कन्या केटीहरू नानी हेर्नु जान्दैनन् होला भनेर आधी मासु भयो, मलाई मन पोल्नु थालिसक्यो। अनि अब यहाँदेखि हामी जाउँ। कति राम्रो हावा चल्यो नि बुहारी, कस्तो हावा चल्यो, सल्लाह घारी सुसाउँछ भनेको चाहिँ यही होला सायद। अब चाहिँ हामी यहाँदेखि लाग्यौँ। बुहारीले चाहिँ यहाँ बिसाउनु भएको छ भारी, सक्नुहुन्छ तर बानी हराएछ र घाँटी कडक्क दुखेला जस्तो।
पानी पनि बेला बेला
फोन आयो, रोडमा आयौँ हामी, रोडमा। जिन्दगीको गोरेटो भनेको चाहिँ यहीँ रहेछ क्या बुहारी, किन भन्नु न, लाइफमा हामी खुसी हुँदा खुसी मनाउनु पनि हामी यही ठाउँमा आउँछौँ होइन बुहारी? हामी यही ठाउँमा आउँछौँ। तपाईँहरूले देख्नुभयो होला मेरो भिडियोमा, जुनैमा पनि हामी फोटो खिच्नुदेखि लिएर भिडियो बनाउनु हामी यही ठाउँमा आउँछौँ। अनि हेर्नु त जिन्दगीको गोरेटो सुख अनि दुःख भनेको यही होला। सुख हुँदा हामी यहाँ आयौँ, दुःख मतलब आज हामी यहाँ यस्तो काम गऱ्यौँ यताउता छ, त्यस पछाडि नै हामी यहाँ आयौँ। लडिँदैन बुहारी, पहिला हामी यो ठाउँमा यस्तो आउँथ्यौँ, यति राम्रो लाग्थ्यो, अहिले पनि आउँछौँ। तर हेर्नु त अहिले चाहिँ फोहोर फ्याँकेर यो व्यवस्थापन भएन, कसले फ्याँकेको किन। तपाईँहरू चाहिँ यो फ्याँक्नेमा पर्नुहुन्छ भने चाहिँ प्लिज यसरी नफ्याँकिदिनु होला, यस्तो दुर्गन्धित नबनाइदिनु होला। पहिला कति सफा थियो यहाँ, कति साफ सुथरा थियो, अब अहिले यस्तो फोहोर छ। तल अमले गाउँ। अनि यहाँदेखि उता चाहिँ सिस्नेरी पर्छ, त्यहाँदेखि तल चाहिँ टिटार, मजाले देखिएको छैन। अब चाहिँ हामी यहाँदेखि गयौँ, हिँड्न हिँड्नु बुहारी। यहाँ चाहिँ घाँस ल्याएर राखेँ, बारीको डोको मान्छ मेरो अर्को घाँस। Thank you very very much. कि चिया खाएर जाउँ बुहारी? यहाँ आएर हेर्नु चिया खाएर। आइ ल ल बुहारी जानुहोस् ल, धन्यवाद आज साथी दिनुभयो। ल बुहारी जानुभयो, ल ल एक दुई दिनमा जाउँ न फेरि। म चाहिँ ए ल ओइ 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 आज चाहिँ यसको दसैँ नै आयो, यस्तो राम्रो घाँस पाएर। मरे गले। आजको दिन चाहिँ यसरी नै बित्यो। अब नानी ट्युसनमा छ, म ट्युसनदेखि नानी ल्याउँछु। अनि चाहिँ मैले खाना पकाएँ, तिउन अलिक ठुलो कराईमा पकाएको छु। अनि साँझ परो हाम्रो चाहिँ झपक्कै, अनि गलेर हुरुक्कै भयो। कामहरू गर्दा गर्दा बाख्रालाई थन्क्याउँदा नानी ट्युसनदेखि ल्याएँ, अनि अरू अरू काम गर्दा गर्दै मलाई साँझ पऱ्यो खाना बनाउँदा गलेँ। आज त बोल्नु पनि मन लागेको छैन। तपाईँहरूले चाहिँ मलाई अहिलेसम्म हेरेर माया गरेर साथ दिनुभएको चाहिँ धेरै धेरै धन्यवाद। अनि म आज जङ्गल जाँदा चाहिँ तपाईँहरूलाई कसलाई पुरानो दिनहरूको याद आयो, पहिला हामी त्यसरी नै जङ्गलमा दाउरा घाँस दाउरा गर्थ्यौँ, थाहा छ नि तपाईँहरूलाई। त्यस्तो चाहिँ कसलाई याद आयो प्लिज कमेन्ट गर्नु होला। अनि आगामी दिनमा चाहिँ म योभन्दा राम्रो राम्रो भिडियोहरू ल्याउनेछु, यादगार पलहरू ल्याउनेछु भन्दै म तपाईँहरूमाझ बिदा हुन चाहन्छु। हस् त धन्यवाद, bye, take care, love you.